2065-66 सालमा चाहिँ यो आगो निभाउँदाखेरि चाहिँ 13 जना सैनिकहरू चाहिँ आगोले डढेर यो अस्पताल जोगाउन खोज्दाखेरि चाहिँ उहाँहरूले चाहिँ अब वीरगति प्राप्त गर्नुभयो।
हजुर हजुर। हो हजुर। 13 जना सैनिक ए आगोको मुसलोमा यही 66 सालमा है?
13 जना आगो पुरै। हजुर
हो, मैले समाचारमा सुनेको थिएँ।
थिएन क्या, यस्तो यहाँ उताबाट आगो भर भर आयो। अनि यो सल्लो त तपाईँहरूलाई थाहा छ, यो त हरियोमा पनि बल्छ क्या, भर भर हरियोमा पनि भयङ्करै रुखै बल्छ।
अँ
अनि उहाँहरूलाई थाहा भएन, नयाँ भर्खर गढ साटिएको थियो, उहाँहरूलाई त्यो कसरी बल्छ थाहा भएन। अनि उहाँहरूले यस्तै यस्तै बेलामा थियो, अनि तलबाट आगो आएछ, उहाँहरू निभाउनु चाहिँ यहाँबाट झर्नु सिधै झरेको, उताबाट मुस्लो आएर झ्याप्पै छोपेपछि एउटै खाल्टोमा क्या।
चैतमा आएको के अरे आएको झपेर खाल्टोमा चारवटा पाँचवटासम्म खाल्टोमा
त्यो अहिलेसम्म त्यो दृश्य चाहिँ यो आँखामाबाट गएको छैन, भनेको त्यो कति वर्ष भइसक्यो, यस्तो पोको पर्दो रहेछ मान्छे चाहिँ क्या, डल्लो भएर लुगा सट्ट डढेर
कोही चिनेको छैन कि डल्लो त्यो एकजना मात्र चिनेको परिचय पत्र
आगोले पोले पछि त यस्तो चुम्रिन्छ नि।
छक्कै डल्लो परेर
त्यो हामी हेर्न आउँदा पर्छ कुकुक्क पऱ्यो कि कसको आँखा निक्ल्यो, कसको खुट्टै, कसको
त्यो त
ओहो
हातै नभए त्यस्तो
यहाँ ल्याएर लाइनमा यहीँ हुनुहुन्थ्यो नि, यहाँ बिहिबारकै दिन थियो।
अब बोकै देखेको यो हटिया दिनुभयो।
पुष्पलालको चाहिँ अहिले यो नेपाल सरकारले नै यसलाई चाहिँ पार्कको रूपमा विकास गर्न भनेर काम गर्दैछ।
हजुर।
अहिले यो सकेको छैन, यहाँ पहिला चाहिँ यो सबै अधिग्रहण गरेर यो व्यक्तिको घर हो, यहाँ सबै लिइसक्यो।
अँ हजुर हजुर। सर भन्नु।
यो चाहिँ गङ्गालाल हाम्रो शहीद, पुष्पलाल चाहिँ अब कम्युनिस्टका महासचिव पनि संस्थापक पनि हुनुहुन्थ्यो।
हजुर हजुर।
उहाँको यो जहाँ अहिले शालिग बनाएको छ यहाँ चाहिँ उहाँको जन्मघर उहाँको घर चाहिँ खास काठमाडौँ नै भयो।
हजुर हजुर।
उहाँ चाहिँ जन्मिनु भएको दुई दाजुभाइ नै यहीँ जन्मिनु भएको।
अँ हजुर
यहाँ घर थियो, यहाँ यो जुन गाह्रो छ यहाँ चाहिँ पुरै झिँगाटीको घर थियो, त्यो घर नै यहाँ थियो, त्यही ठाउँमा चाहिँ यो बनाइएको यो
हजुर हजुर।
यो पुष्पलाल श्रेष्ठको चाहिँ जन्मघरको चाहिँ माटो।
पुष्पलालको अँ के गर्ने सर अब यसको?
अब हाम्रो देशको एउटा स्रष्टा जो कम्युनिस्ट पार्टीको विचारधारा भएको मान्छेको जन्मघरको माटो सम्मान स्वरूप हामी रसुवा लान्छौँ।
अँ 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 हजुर, धन्यवाद। ल भनेपछि यहाँबाट नगरपालिका सुरु भयो है रामेछाप।
रामेछाप नगरपालिका
ए रामेछाप नगरपालिका छुट्टै, रामेछाप जिल्ला छुट्टै। ओहो, यहाँबाट सुरु भयो होइन सर अब मेन बजार?
बजार चाहिँ यो वन कार्यालय यो तल्लो
ए वन कार्यालय यहाँ तल रहेछ होइन? यहाँ बुद्धको गुम्बा मूर्ति रहेछ होइन?
यो कारागार धेरै दिन्थ्यो,
ए हजुर हजुर।
ल यो हाम्रो पार्क हेर्नुभयो त तपाईँले?
पार्क नहेर्ने, पार्क नहेर्ने,
खासै नहेर्ने भन्ने कुरा।
हेऱ्यो हेऱ्यो
ल
हेऱ्यो?
बाहिरबाट दर्शन।
ल यहीँबाट
ए ल
फ्रिक्वेन्सी माथि मेरो फ्रिक्वेन्सी यहाँ हो, सेमै हो।
अनि 102 नै होइन तपाईँको?
ए
अनि के साट्नु साटिराखेको छ त?
रेडियो रसुवाको र यहाँको हजुरको रेडियोको चाहिँ फ्रिक्वेन्सी सेम हो कि?
हट सेम हो। ए
यो चाहिँ खास हामीले अलिकति
102.1 नै हो कि?
पछाडि 0.1 चाहिँ किन राखेको?
हेलो हाई नमस्ते सबैजनालाई, मुनिस्टार अशोक युट्युब च्यानल र त्यसै नेपाल.com र लगायत सम्पूर्ण च्यानल हेरेर बस्ने सम्पूर्ण मामला हार्दिक नमस्कार गर्न चाहन्छु म अशोक श्रेष्ठ। यतिखेर हामी ट्याक्क मन्थलीमा छौँ, रामेछाप जिल्लाको सदरमुकाम मन्थलीमा। अब मन्थलीबाट चाहिँ यहाँको रामेछाप जिल्लाको सदरमुकाम, पुरानो सदरमुकाम रामेछाप बजार जाँदैछौँ। के कस्तो छ त्यहाँतिरको होइन अवस्था लगायत अब के के छ रमाइलो ठाउँहरू। यहाँबाट चाहिँ ठ्याक्क लाएर चाहिँ अब यताबाट हामी ठ्याक्क खुरबट पुग्छौँ भने यताबाट चाहिँ मन्थली बजार पुग्छ। अब यताबाट हामी माथि रामेछाप जाँदैछौँ र सर रामेछापतिरको भ्युजहरू के के छ होइन, समग्र रमाइला रमाइला चिजहरू हामी देखाउँछौँ। कृपया भिडियो अन्तिमसम्म हेरिदिनु होला। यही हो रमाइलो पल यताउता घुम्ने ठाउँमा मैले प्रायः जस्तो भिडियोहरू बनाइरहेको हुन्छु, भिडियो अन्तिमसम्म हेरिदिनु होला होइन। यसरी सबै इबी चल्छ ट्याक्क लाएर यहाँबाट लगभग 3.5 घन्टा 4 घन्टामा हामी काठमाडौँ पुग्न सक्छौँ। ल अब हामी स्कुटरमा जाँदैछौँ होइन सर? ल जाउँ, ल जाउँ। अनि सरको घर चाहिँ कहाँ हो सर?
मेरो अलिक माथि
यहीँ माथि हो। सरको नाम चाहिँ दिपक घिमिरे। ल दिपक घिमिरे सर हामी अगाडि बढ्दैछौँ। अब कति बेरमा पुग्छ सर हामी माथि?
अब हामी 14 किलोमिटर छ।
14 किलोमिटर छ हजुर। 15 मिनटमा पुग्छौँ। अन्त निकै ठुलो रहेछ है सर, दुईपट्टि फैलिएको। ए चैत वैशाखमा हिउँदमा पहिरो जान्छ।
अनि बर्खामा पानी आएपछि सबै लेदो मात्रै आउँछ, पानी आउँदैन।
ए ए बर्खामा पहिरो आउँदा लेदो आउने।
पानी आएर
यो पहिरोलाई के भन्छ? यो त चले मैले सुनिरहेको पहिरो हो,
त्यो घ्याप्चे भन्छ।
घ्याप्चे।
हजुर, त्यसको चाहिँ पुरै पड्किन्छ क्या, पहिला तात्छ अनि पड्किन्छ, विस्फोट हुन्छ डङ्गै भएर।
ए हजुर। ए
अनि बर्खामा पनि त्यसरी नै अब त्यो पानी पर्दाखेरि पनि पड्किँदो रहेछ, केही न केही अब त्यहाँ रसायन होला, अनि आवाज सहित पहिरिन्छ त्यहाँ।
हजुर हजुर। ए अनौठो खाले पहिरो रहेछ।
त्यसलाई चाहिँ 2002-3 सालदेखि चाहिँ त्यो पहिरिन सुरुवात गरेको र त्यो चाहिँ अलिक पछि नै हो र ठुलो भइसकेको छ।
हजुर। ए ए अनि त्यो अचम्म खाले रहेछ। अनि त्यहाँ भूगर्भविदहरू आएर अनुसन्धान गर्ने हेर्ने गरे सर?
गरिरहेछन् गर्न त अब त यस्तो यस्तो हुँदो रहेछ, त्यसलाई अब रोकथाम गर्न नसकिने, त्यो चाहिँ रोक्नको लागि तलदेखि नै प्रोटेक्सन गरेर जानु पर्यो।
हजुर
ठुलो खर्च छ नि त, बजेट आउँछ थोरै, त्यसमा तल जालीहरू चाहिँ लगाएको छ, तर त्यो काम गरेको तर घर चाहिँ अहिले देखिन्छ माथिबाट।
हजुर हजुर। ए
बर्खामा चाहिँ रोडमा चाहिँ छैन अहिले। यहाँ चाहिँ पहिला माछा मार्ने ठाउँ हाम्रो केटाकेटी हामी हुँदाखेरि चाहिँ यहाँ पानी थियो, राम्रै थियो।
ए माछा मार्ने ठाउँ यो। ए कति सालतिर थियो पानी सर?
होइन, यो 60भन्दा अगाडिसम्म खेती गरिराखेको, यो बगाएर नलैजाउन्जेलसम्म त यहाँ थियो नि त।
ए
यो अहिले पछि लगेर
भनेपछि यहाँबाट नगरपालिका सुरु भयो है रामेछाप।
रामेछाप नगरपालिका
ए रामेछाप नगरपालिका छुट्टै, रामेछाप जिल्ला छुट्टै। ओहो सही रहेछ।
जिल्ला त एउटै हो, मन्थली र रामेछाप जिल्ला त एउटै भइगयो, नगरपालिका चाहिँ छुट्टै,
अँ भनेपछि रामेछाप जिल्लामा कतिवटा नगरपालिका सर?
दुईवटा
दुईवटा, मन्थली र रामेछाप। अनि गाउँपालिका
गाउँपालिका 6वटा,
6वटा। भनेपछि 6 2 8वटा हो नि जम्मा पालिकाहरू।
8वटा।
ए ठिक छ सर।
तपाईँको चाहिँ कुन जिल्ला हो?
यो मेरो धादिङ जिल्ला हो सर।
ए भेट भएन,
हामी प्रायः धादिङ, नुवाकोट, रसुवाका साथीहरू।
तपाईँसँग चाहिँ भेट भएन हामी
हजुर, पुग्नु भएको छ धादिङ?
गएको छु।
ए हामी धादिङ बेसी नै हो सर।
राजेन्द्रजी, हाम्रो सुभाष खतिवडा,
हजुर, सुवास अकोराको।
अकोरा भावनाले म रेडियोतिर गएको धेरै चिन्छु, अरू त छैन।
ए हजुर हजुर।
ल यो हाम्रो पार्क हेर्नुभयो त तपाईँले?
पार्क नहेर्ने, पार्क नहेर्ने,
यो खासै नहेर्ने भन्ने कुरा।
हेऱ्यो हेऱ्यो
ल
हेऱ्यो?
बाहिरबाट त छ।
ल ल ल ल सर, हामी माथि सर र जाउँ सर।
ल यहीँबाट हेर्नुभयो, ल ठिक गर्नुभयो।
ए के पार्क हो सर यो?
यो चाहिँ यो बिटार पार्क भन्ने छ।
ए बिटार भयो।
यो खास चाहिँ घिमिरेहरूको कुलपूजा हुन्छ यहाँ चाहिँ, यो साइडमा चाहिँ।
अँ हजुर हजुर। अँ
अनि यो अरू चाहिँ यहाँ यो लकडाउनको बेला थियो नि, त्यतिखेर निर्माण गरेको हो कि यो सबै त्यत्तिकै यहाँ बस्ने ओर्ने बनाउने बिटार पार्क
हजुर। ए त्यतिखेर है। ओ बिटार पार्क रहेछ नि सर। अँ ठिक छ ल, चाहिन्छ नि सर ठाउँ ठाउँमा, तर अझै राम्रो संरक्षण नभए जस्तो देखिन्छ होइन
अलिक व्यवस्थापन गरेँ गर्दैछन्। अब पैसा प्रदेशबाट परिरहेको छ।
एउटा। हजुर ल ठिक छ ल।
हजुर
ओ रामेछाप जाने क्रममा चाहिँ अब हामी यो रामेछाप नगरपालिका वडा नम्बर कति सर? 8 नम्बर होइन त? को हामी पुष्पलालको जन्मस्थान।
विनोद सरलाई नै देखाएर सोध्नु न, यहाँको बारेमा
हजुर ल ल सर भन्दै जाउँ नि त ल यसो।
देखिरहेको हो यहाँ। अब पुष्पलालको चाहिँ अहिले यो नेपाल सरकारले नै यसलाई चाहिँ पार्कको रूपमा विकास गर्न भनेर काम गर्दैछ।
हजुर
अहिले यो सकेको छैन। यहाँ पहिला चाहिँ यो सबै अधिग्रहण गरेर यो व्यक्तिको घरहरू यहाँ सबै लिइसक्यो।
अँ हजुर हजुर
पुष्पलाल र गङ्गालाल चाहिँ खास यो ठाउँमा यहाँ घर थियो, हामीले देख्दाखेरि पनि जन्म स्थानको रूपमा चाहिँ यहाँ यहीँ नै घर भएको हुनाले यहीँ शालिग बनाएको छ हाम्रो अशोक सुवेदी भन्ने।
हजुर हजुर हजुर। अँ ए पुष्पलाल घरै हो? ए ए
पहिला यहाँनिर यहीँ थियो भत्किएको, यो गाह्रो जस्तो अब पहिलाको।
ए
अनि यो चाहिँ अहिले यो सरकारले लिइसक्यो।
सरकारले लिइसक्यो यो
यो सबै यहाँ यो कम्पाउन्ड लागेको सबै जग्गा चाहिँ यहाँ छ।
पुष्पलाल। ओहो
यो पाछा यो यसको पुनर्निर्माण गर्ने काम चाहिँ मैले गरेको
अँ ल ल
तपाईँ अस्ति हिजै भन्नुभयो नि त।
ल
अलिकति महत्त्व बारेमा भन्छु नि।
कुन ठाउँ हो यो रामेछापको?
ल ल है त सर। सर सर नमस्ते, आरामै हुनुहुन्छ?
नमस्कार, ठिक छ।
सरको परिचय दिएर मलाई सर र यहाँको बारेमा बताइदिनु।
म दीपक घिमिरे, म चाहिँ नेपाल पत्रकार महासङ्घ रामेछापको अध्यक्ष।
हजुर हजुर सर, अलिअलि घाम ठिक ल अँ भन्नु सर भन्नु।
यो चाहिँ गङ्गालाल हाम्रो शहीद, पुष्पलाल चाहिँ अब कम्युनिस्टका महासचिव पनि संस्थापक पनि हुनुहुन्थ्यो।
हजुर हजुर
उहाँको यो जहाँ अहिले शालिग बनाएको छ यहाँ चाहिँ उहाँको जन्मघर उहाँको घर चाहिँ खास काठमाडौँ नै भयो।
हजुर। हजुर।
उहाँ चाहिँ जन्मिनु भएको दुई दाजुभाइ नै यहीँ जन्मिनु भएको। यहाँ घर थियो, यहाँ यो जुन गाह्रो छ यहाँ चाहिँ पुरै झिँगाटीको घर थियो, त्यो घर नै यहाँ थियो।
हजुर हजुर
त्यही ठाउँमा चाहिँ यो बनाइएको। यो चाहिँ उहाँको शालिग चाहिँ, यो शालिग चाहिँ बनेको पनि यो 12-13 वर्ष मात्रै भयो।
हजुर हजुर
यो पनि थिएन, यहाँ केही पनि थिएन। अनि यो पछिल्लो समय यो जुन शालिग चाहिँ तल भुइँमा थियो, अघिल्लो वर्ष मात्रै यसलाई चाहिँ हामीले यो सबै मिलेर नगरपालिकासँग पनि समन्वय गरेर अरू व्यक्तिगत रूपमा पनि उठाएर यसलाई हामीले यहाँ चाहिँ पुनर्निर्माण गर्ने काम गरियो।
फर्किदिनु सर। हजुर हुन्छ।
यसलाई राख्यौँ।
पुष्पलालको कति कति दाजुभाइ भन्नुभयो?
होइन, यहाँ चाहिँ अब गङ्गालाल र पुष्पलाल
पुष्पलाल
दाजुभाइ उहाँ दुईजना।
दाजुभाइ, जन्मस्थानै रामेछाप, रामेछाप बजार, यही भङ्गेरी भन्ने ठाउँ।
भनेपछि उहाँहरूको जन्मस्थान रामेछाप हो है? रामेछापको रामेछापमै हो, बङ्गेरी ठाउँमा।
हजुर
त्यसपछि
एकचोटि फेरि भनिदिनु।
हजुर, यो चाहिँ पुष्पलाल र जुन हाम्रो गङ्गालाल भनेको चाहिँ नेपालका शहीद, चार शहीद मध्येको एकजना, यहाँलाई सम्झिहाल्नु भएको छ।
सही। हजुर हजुर
अर्को चाहिँ पुष्पलाल भनेको कम्युनिस्टका नेता, उहाँको चाहिँ दाजुभाइहरू उहाँहरूको जन्मस्थानै यही हो, जन्म घरै यहीँ हो, यहीँ थियो घरै।
हजुर
अहिले चाहिँ यो मलाई यो पार्कको रूपमा चाहिँ विकास भएको छ। नेपाल सरकारले नै स्वामित्व लिएर, होइन यो नेपाल सरकारले नै स्वामित्व लिएर चाहिँ पुष्पलाल पार्कको रूपमा चाहिँ यो विकास भएको छ।
नगरपालिकाले गरे कि?
यो सबै यो जग्गाहरू चाहिँ सबै व्यक्तिका नाममा भएका पनि
यो
हजुर हजुर
सबै लिएर यसलाई काम हुँदैछ, यो बन्दैछ।
चाहिँ उहाँको आफ्नै पहलमा बनाएको उहाँले।
अनि यो चाहिँ यो हाम्रो अशोक सुवेदी भन्नेले र यहाँ कलाकार जो नरेन्द्र प्रसाद यो ले चाहिँ यो बनाउनु भयो मूर्तिकारले, यहाँ यो यहीँको ढुङ्गा खोजेर ल्याएर बनाइयो।
मूर्तिकार हुनुहुन्छ। हजुर हजुर
बनाएपछि यो त्यत्तिकै थियो, भुइँमा राखिएको थियो। जो पनि आउने यहाँ चाहिँ सम्झिने बेलामा चाहिँ यसो यहाँ सम्झना गर्ने, फुलमाला चढाउने मात्रै भइरहेको थियो। अनि यसो अलि अशोभनीय लागिसकेपछि मैले अघिल्लो वर्ष नगरपालिकासँग नै भने, अनि अलिकति नगरपालिकाको सहयोग र व्यक्तिहरूको पनि राखेर यसलाई चाहिँ हामीले फेरि माथि उठाउने, यो कम्तीमा यसलाई अलिकति शोभा दियोस् भनेर यो गर्ने काम सम्पन्न भएको छ।
हजुर हजुर
यो अस्ति रङरोगन चाहिँ हाम्रो यो नेकपा एमालेको कार्यक्रम रहेछ, त्यो बेलामा उहाँहरूले यहाँ गरेर चाकचुक बनाइदिनु भएको छ।
ए
अनि यो छ नि सँगै रहेको यो घर।
यो व्यक्तिको घर हो, अहिले सरकारले लिइसक्यो।
ए
यो चाहिँ सबैभन्दा पुरानो घर यो,
अघि हामीले
ए पुष्पलालकै घर हो यो?
यहाँ चाहिँ ऐतिहासिक घर छ यो। पुष्पलालको त होइन, खास चाहिँ यहाँ पुष्पलाल गङ्गालालको चाहिँ बुवा यहाँ जागिरी जीवनमा यहाँ आउनुभएको।
ए
यो मालपोत अधिकृत भन्छौँ अहिले, पहिला चाहिँ कर तिरो उठाउने काममा चाहिँ उहाँ यहाँ आउनुभएको रहेछ।
अँ
अनि उहाँको चाहिँ बिहाबारी भएर यहाँ श्रीमतीसहित लिएर आउनुभयो, यहीँ बस्नुभयो। उहाँहरू गङ्गालाल पुष्पलाल चाहिँ ठुलो हुँदासम्म चाहिँ यहीँ बसेर, अनि फेरि उहाँहरूको घर त काठमाडौँको यो हामी असनतिर पर्छ,
ए
श्रेष्ठ भन्ने
श्रेष्ठ
त्यहाँ तल तिनलाल पार्क पनि छ होइन उहाँहरूको शालिग?
हो। यो रामेछापमा तिनजनाको छ।
हजुर
त्यहाँ चाहिँ गङ्गालाल, पुष्पलाल र कृष्णलाल अधिकारी।
अँ
हाम्रो रामेछापको त त्यहाँ होइन, गङ्गालाल पुष्पलाल दाजुभाइ भइहाल्नुभयो।
उहाँ तिनजना दाजुभाइ दाजुभाइ।
अँ
अनि कृष्णलाल अधिकारी भनेको चाहिँ उहाँको कठजर हो।
ए
उहाँ चाहिँ मकैको खेती भन्ने किताब लेखे बापत चाहिँ राणाहरूले उहाँको चाहिँ किताब सबै भेटियो, जम्मा एक कपी नभेटिए बापत चाहिँ उहाँले जेलमै आफू जेल जीवन बिताउनु पर्यो।
ए
अनि उहाँ चाहिँ जेलमै बित्नुभयो। उहाँको चाहिँ उहाँले चाहिँ मकैको खेती
ल के अरे सर्ट फोटो हानिदिनु सर,
ल
भन्ने किताब लेख्नु भएको छ।
यहाँ
ल सबै अँ अँ
कोइरालाको पनि सङ्ग्रहालय बनाउने भनेर उहाँ लिएको छ।
यहाँ नि बनाउने हो।
यो बनिरहेछ, यहाँ कामहरू भइरहेछ।
ए
यो कम्पाउन्डिङको काम सकियो। यहाँ एउटा घर बनाएको छ, यो हल जस्तो छ, यहाँ एसी सेसी सबै राखेर बनाइसकेको छ।
अँ
अब यहाँ तिनवटा चाडा चाहिँ शालिग बनाउनु पर्ने, त्यो पनि बन्न सकेको छैन।
हो त्यहाँ चिया पनि हो त्यहाँ
अँ
यहाँ जुनार बगैँचा थियो व्यक्तिको हुँदाखेरि, अब यो सरकारले लिएको वर्षदेखि फल्नै छोड्यो जुनार पनि यस्तो छ।
हो
तलतिर पनि केही छ त?
ए
यो यहाँ चाहिँ त्यही यो पार्कको एरिया हो।
अहिले भ्यू छ कि त्यहाँ?
हेरौँ न आउनु न त त्यो तपाईँ के हो यस्तो
ल जाउँ सर ल।
होइन,
यहाँ यो भूमिको त माटो लिएर जानुहोस् तपाईँ, राजनीति
अँ
म त लाने हो,
गर्ने मान्छे
अनि
टिका लगाउने
हो भने
अँ
टिका लाउनु,
टिका लाउने, मेरो सल्लाह मान्नुहोस् तपाईँ।
अँ
लाने।
यता फर्किनु म लगाइदिन्छु त, यता फर्किनु म लगाइदिन्छु।
तपाईँलाई त एउटा चिज चाहिँ के रहेछ भने हामीले चाहिँ जहाँसुकै जानुहुन्छ तपाईँ, जहाँसुकै जानुहोस् माटोको भ्यालु रहेछ, यति मात्र मैले बुझ्छु।
अँ हजुर हो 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 हो
एउटै लगाउने
जस्तो हामी कहीँ धार्मिक स्थल जान्छौँ नि, त्यहाँबाट नि पानी होइन माटो ल्याउनु भन्दो रहेछ कि, त्यसको भ्यालु चाहिँ माटोको भन्छ अरे कि।
हजुर हो हो माटोमा हो
अब हेर्नु न, यो सबै तपाईँको यो सरकारीकरण गर्ने बित्तिकै यहाँ चाहिँ जुनार बगैँचा, यहाँ घर सर सबै भत्काएर।
अँ
जस यसलाई एउटा
जुनारको मुख्य पकेट क्षेत्र कहाँ हो सर यहाँको? जुनारको मुख्य पकेट क्षेत्र
अनि के छ तपाईँको?
राम्रो पार्क बनाउन सकिने सम्भावना रहेछ है।
अनि कतिखेर आउनु भएको छ?
हो हो हो
भयङ्कर कि त्यत्रो 50-60 रोपनीभन्दा बेसी छ जग्गा।
हो होइन अनि सङ्घीय सरकारले लिइसकेको रहेछ त। अब यसलाई चाहिँ बजेट हालेर त्यहाँबाट आफ्नो कति जग्गा कम्पाउन्डिङ गरेर गाडी पनि आउँदो रहेछ त्यहाँ तल घुमेर आउनु भयो कि साथीहरू।
यहाँ
कहाँ गएर आयो यो गाडीहरू?
यसरी आएर
गाडी आउने रहेछ।
ए
यहाँबाट यो सबै उनै छ, कम्पाउन्ड भएको छ।
हजुर
ऊ त्यो छेउबाट त्यो र अनि त्यसपछि अहिले मन्थलीको यति खिच्नु ल।
हजुर
अहिले
ल
भन्नु त।
रामेछापको केही ऐतिहासिक ठाउँहरूको के अरे भन्ने प्याट्टै एउटै बनाउने हालिदिनु।
ल
ऊ कार्यक्रम रहेछ नि त आज है होइन?
यो पुष्पलाल श्रेष्ठको चाहिँ जन्मघरको चाहिँ माटो।
पुष्पलालको जन्मघर
के गर्ने सर अब यसको?
सधैँ टिका लाउने अब।
अब हाम्रो देशको एउटा स्रष्टा जो कम्युनिस्ट पार्टीको विचारधारा भएको मान्छेको जन्मघरको माटो सम्मान स्वरूप हामी रसुवा लान्छौँ।
हजुर धन्यवाद। ल
अनि उहाँले सधैँ आफ्नो के भन्छ यसलाई निधारमा
हिँड्ने बेलामा
तिलक, कहीँ कार्यक्रममा जानु अगाडि उहाँले चाहिँ त्यो माटोको तिलक लगाएर निस्किनुहुन्छ।
पुष्पलाल त व्यक्ति होइन नि त, होइन, एउटा विचार हो।
होइन, हो
विचार हो उहाँ त,
कम्युनिस्टको विचार होइन?
कम्युनिस्टको विचार राम्रै भयो हाम्रो
क्रान्तिको विचार, मुक्तिको विचार, यो कम्युनिस्टमाको विचार मात्रै होइन।
सबैको विचार है।
यो जुनारको एरिया हो।
ए जुनारकै एरिया है यो, सबैतिर लाउँदैछ होइन?
जुनारमा यहाँ पर्छ थियो पुरानो बगैँचाहरू चाहिँ बिग्रियो सबै।
ए सिजन कुन हो सर जुनारको?
जुनार त फुल्ने बेला भयो, निकालिसक्यो।
ए फुल्ने बेला भयो है। ए ठिक छ सर, ल ल जाउँ।
अर्को चाहिँ स्वास्थ्य केन्द्र
यहाँबाट सुरु भयो होइन सर अब मेन बजार?
बजार चाहिँ यो वन कार्यालय यो तल्लो हो,
ए वन कार्यालय यहाँ तल रहेछ होइन? यहाँ बुद्धको गुम्बा मूर्ति रहेछ होइन?
यो कारागार
कारागार यहीँ पो रहेछ। डिभिजन वन कार्यालय। नगरपालिका कार्यालय चाहिँ कता हो? माथि हो?
ए आउँछ।
ए
यो चाहिँ यो त्यही बाटोले गर्दाखेरि यस्तो भएको बोल्छ क्या।
ए
अब त्यसले टेन्डर गरिसकेको छ यो ठाउँमा, अब अरूले डुप्लिकेसन हुने हाल्नलाई
हजुर हजुर।
काम अब सरकारले मुआब्जा नदिएर अड्किरहेको थियो। अहिले चाहिँ बल्ल अस्ति मुआब्जा दिएर घर भत्किसके सबै।
ए यो बाटोको लागि।
ए मुआब्जा नभएर चाहिँ यहाँ
ए अब पिच हुन्छ है सर?
उताबाट हुँदै आइरहेछ।
ए
त्यो चाहिँ ताल इन्डियन
नगरपालिका यहाँ रहेछ। शीतल ठाउँ रहेछ है सर।
यहाँ त
मन्थलीमा गर्मी हो भने गर्मी सालमा आउनलाई सही ठाउँ रहेछ। यो घरहरू पुराना होला कि नयाँ होला सर? सबै भूकम्पपछि बन्यो है?
होइन, पहिलाकै
पहिलाकै है? ब्यारेकै होइन रामेछाप ब्यारेक।
हो, कहाँ
ए डाँडामा रहेछ।
त्यो निशान भगवती मन्दिर। यो चाहिँ यहाँ पूजा गर्ने अर्कै गण आउँछ क्या।
ए यहाँको गर्ने पाइँदैन।
वर्षमा एकचोटि त्यो अर्कै गणले आएर पूजा गर्छ, उसको निशान रहेछ, लान नसकेर राखेको यहाँ।
ए हजुर
त्यो चाहिँ उहाँको गणहरूको चाहिँ कहाँ लिएर जाने? हामी त बजारै
सिद्धो।
अस्पतालसम्म लगिदिनु न।
यहाँ
हजुर, सैनिक पार्क।
यसको चाहिँ के छ भने 2065-66 सालमा चाहिँ यो आगो निभाउँदाखेरि चाहिँ 13 जना सैनिकहरू चाहिँ आगोले डढेर यो अस्पताल जोगाउन खोज्दाखेरि चाहिँ उहाँहरूले चाहिँ अब वीरगति प्राप्त गर्नुभयो।
हजुर हजुर हजुर। हो हजुर। 13 जना सैनिक ए आगोको मुसलामा यो यही 66 सालमा है।
13 जना आगो पुरै। हजुर हो 65-66 सम्झनामा सालिक त्यही आगोको केही प्रतीक राखेको छ होला त्यहाँ, खोलेको छैन यो।
हो, मैले समाचारमा सुनेको थिएँ। त्यही भएर उहाँको सम्झनामा यो पार्क बना। त्यहाँ बिचमा साली जस्तो छ है के हो? ए ठिक छ सर। ए हस्पिटल जोगाउन खोज्दाखेरि।
हो, यो चाहिँ तलतिरबाट डढेलो आयो, निभाउन जाँदाखेरि चाहिँ उहाँहरू माथिबाट तलबाट चाहिँ आएछ।
हजुर।
अनि उहाँहरू
रामेछाप हस्पिटल होइन सर यो?
हो। नमस्कार नमस्कार। प्रेम सर के थियो हाम्रो यहाँ साथी
हो, रामेछाप अस्पताल हेर्नुहोस् यस्तो ठुलो कम्पाउन्डमा। ल
थिएन क्या, यस्तो यहाँ उताबाट आगो भरभर्ती आयो।
खाल्टो खोज्नु जाने यहाँ त खाल्टो खोज्नु त्यो खाल्टोमा पऱ्यो।
अनि यो सल्लो त तपाईँहरूलाई थाहा छ, यो त हरियोमा पनि बल्छ क्या, भरभर्ती हरियोमा पनि भयङ्करै रुखै बल्छ। अनि उहाँहरूलाई थाहा भएन, नयाँ भर्खर गढ साटिएको थियो, उहाँहरूलाई त्यो कसरी बल्छ थाहा भएन। अनि उहाँहरूलाई चाहिँ यस्तै यस्तै बेलामा थियो।
चैतमा आएको के अरे
अनि तलबाट आगो आएछ, उहाँहरू निभाउनु चाहिँ यहाँबाट झर्नु, सिधै झरेको, उताबाट मुस्लो आएर झ्याप्पै छोपेपछि एउटै खाल्टोमा क्या।
आएपछि के गर्नु जब जति खाल्टोमा चारवटा पाँचवटासम्म एउटा खाल्टोमा
त्यो अहिलेसम्म त्यो दृश्य चाहिँ यो आँखामाबाट गएको छैन भनेको त्यो कति वर्ष भइसक्यो, यस्तो पोको पर्दो रहेछ मान्छे त क्या, डल्लो हुने क्या, लुगा सट्ट डढेर
कोही चिनेको छैन कि डल्लो त्यो एकजना मात्र चिनेको परिचय पत्र
आगोले पोलेपछि त यस्तो चुम्रिन्छ नि।
ठक्कै डल्लो परेर
त्यो हामीले राम गर्नु पर्छ नि, कुकुक्क पऱ्यो, कसको आँखा निक्ल्यो, कसको खुट्टै, कसको
यस्तो
ओहो।
हातै नभए त्यस्तो भयो।
यहाँ ल्याएर लाइनमा
तपाईँहरूले देख्नुभयो?
अब बोकै देखेँ बिहिबार बिहे हटिया दिनु हो।
यहीँ हुनुहुन्थ्यो नि, यहाँ बिहिबारकै दिन थियो।
तपाईँ यहीँको अस्पतालको के
हजुर
होइन
हुनुहुन्छ कि?
होइन, म त बिहिबार
होइन, स्थानीयमा।
ए जस देख्नुभयो प्रत्यक्ष।
हजुर हामीले देख्यो।
आगो चाहिँ के कारण लाएर चाहिँ त्यतिखेर लाग्यो?
अब त के गरेर लाग्यो लाग्यो, कसैले चुरोट खाने यहाँ बिहिबारको दिन कसैले लगाइदियो कि तलबाटै।
ओहो।
त्यतिखेरको दृश्य कस्तो छ?
13 जना भनेको मानवीय
इमेजिन के अरे अलिकति
त्यो
डल्लो।
सम्झिँदाखेरि
अहिलेसम्म यो आँखाबाट गएको छैन भनेको। यहाँ 13 जनालाई चाहिँ यहाँ लाइन लगाएर राख्दाखेरि, अहिले त यो पछि बनेको हो, यहाँ
फेरि यहाँ मान्छे त कसैले गयो हटिया दिन मात्रै देखेर हो कि
66 साल कति भन्नु अरे?
66
पुरानो भवन थियो यहाँ होइन, यहाँ अगाडि लाइन लगाएर राखेको त्यो तपाईँको चाहिँ सबै डढिसके, त्यो आगोबाट तलतिरबाट आगो आयो मास्तिर एकै ठाउँमा चाहिँ एउटै खाल्टोमा क्या, त्यो काहीँ
त्यो एकजना मात्र चिनेको हो कि परिचय पत्रले, अरू कोही पनि चिनेको
भनेको यो अस्पतालमा आगो आइपुग्छ भनेर जोगाउनु जानुभयो।
होइन।
जग्गामा
दुईजना चाहिँ बचे होइन सर?
त्यो बस्न चाहिँ त्यस्तो त्यसमा अरू चाहिँ साइड साइडमा भएको चाहिँ हो, तर त्यो जुन एक समूह जुन छ नि
उनीहरू तल साइडबाट गएको जुन यो साइड हुने चाहिँ गयो सबै, तर यो साइड हुने चाहिँ बाँचेको।
त्यो खाल्टोमा छिरेछ क्या सबै।
तर यो पुरै थियो नि, कति लाग्यो लाग्यो नि आगो,
त्यो पछि लाग्यो लागेन पछि आगो फेरि पोहोर पनि लाग्यो।
अनि पोहोर लाग्यो नि त, पोहोर पनि लाग्यो नि,
ए
तर सजग भए।
तर अरू मानवीय भौतिक क्षति चाहिँ भएन।
भएन।
यतापट्टि यो साइडमा।
यो तल, यो तल।
यहीँबाट घुमाउनु भयो नि हुन्छ। अनि सुन्नु न, अनि त्यो के गर्यो?
ल हजुरको रेडियो 102.1 मेगा हर्ज दीपक सरको
त्यहाँ फर्काउनु न, त्यहाँबाट यसो फर्काउनु।
सुनौ।
हजुरको रेडियो आफ्नै रेडियो,
हजुरको रेडियो आफ्नै रेडियो।
स्टेसनकै लागि छुट्टै। हजुरको रेडियो रेडियो रामेछाप
रेडियो रामेछापको अर्को
ए यहाँ पनि
होइन, हजुरको रेडियो रेडियो रामेछाप होइन,
रेडियो रामेछाप भनेको अर्कै ठाउँ भन्नु।
ए
रामेछाप अर्को
ल
हजुरको रेडियो रेडियो।
हामी एक एक कप चिया खान्छौँ त।
होइन नखाउँ, अहिले म खाएर आएको परेन सर।
अनि 102 नै होइन तपाईँको?
हो, सेमै हो।
अनि के साट्नु साटिराखेको छ त।
रेडियो रसुवाको र यहाँको हजुरको रेडियोको चाहिँ फ्रिक्वेन्सी सेम हो कि?
सेम हो। ए
हजुरको रेडियो
यो चाहिँ खास हामीले अलिकति
102.1 नै हो कि?
पछाडि 0.1 चाहिँ किन राखेको कि खासमा?
हामीले अलिअलि खिचौँ न है।
10 हो नि त।
10 हो नि यो।
ल हजुरको रेडियो रामेछाप।
उहाँको र यो पछाडिको पनि मिल्छ कि रेडियो रसुवासँग?
यो 0.1 भनेको चाहिँ तपाईँको फ्रिक्वेन्सी चाहिँ 102.10 हो।
त्यही हो। हाम्रो चाहिँ 106 छ के अरे सजिलो छ।
मलाई देखाएन नभन्नु हजुरले।
106। तपाईँलाई सजिलो फ्रिक्वेन्सी पनि यहाँ छ, देखाउँछु।
बजिरहेको छ नि।
यहाँ सजिलो फ्रिक्वेन्सी चाहिँ यता छ हाम्रो।
ए
दुईवटा रेडियो बजिरहेको
यो चाहिँ यो 95 छ यहाँ चाहिँ। यो चाहिँ सिधै 95
मात्रै
मात्रै यहाँबाट दुईवटा रेडियो गइरहेछ।
मात्रै।
दशमलव नभएको।
ए दुईवटा रेडियो।
यो कन्टेन्टै फरक बज्छ, सेम कन्टेन्ट पनि बज्छ।
ए
हाम्रो त्यस्तो छ अहिले चाहिँ।
हामी यहाँ रेडियो कर्मीहरू आछ है साथीहरू।
यो हाम्रो चाहिँ रेडियो कर्मी नै हुनुहुन्छ उहाँ, हाम्रो रेडियो कर्मीको नि नेता
यो
सबैजना रेडियो कर्मी नै हो यहाँ लगभग।
अकुरा बागमतीको अध्यक्ष म दीपक लामा, उहाँ छ है।
नमस्कार है, म चाहिँ अर्जुन श्रेष्ठ, रेडियो धादिङमा काम गर्छु।
धादिङ।
म रेडियो बिहानी धादिङको स्टेसन म्यानेजर निर तामाङ।
ए बिहानी तपाईँ
हजुर,
हजुर।
नमस्ते, म प्रमोद कुमार तितुम, फोनेज रसुवाको अध्यक्ष।
ए ल नमस्ते, म अशोक श्रेष्ठ, म चाहिँ नेपालपथबाट है। ल नेपालपथ.com
यस्तो देखाउनु पर्यो।
एकछिन यता बस्नु
ल
तपाईँ गाडी चिन्ता नगर्नु, गाडी
गाडी पाइन्छ। ल
दोलखामा एउटा रेडियो जहाज बन्द गर्यो क्या, बन्द गरिसकेपछि अनि त्यसलाई यहाँ
हामी यहाँ कति टाइम बस्छौँ सर? अब हामी 5 मिनट।
सिद्धियो, निस्किहाल्ने।
त्यो भजर आला अरे, फेरि दमकल निस्किनु पर्ने कुरो आयो।
ए ल,
हो र, कहाँ लाग्यो अरे?
बलाजोर।
उहाँ दमकलको
दमकल नै ठेल्नुहुन्छ तपाईँले?
ए उहाँ दमकल,
होइन, दमकलकै रहेछ उहाँ।
खेल्ने नै दमकल हो क्या उहाँले।
खास दमकलको इमर्जेन्सी हो उहाँ।
ल निस्किहाल्नु।
हेलो हाई नमस्ते सबैजनालाई फेरि पनि हार्दिक स्वागत गर्न चाहन्छु। म अशोक श्रेष्ठ। यतिखेर हामी रामेछाप जिल्लाको सदरमुकाम मन्थलीमा छौँ। हाम्रो बासँग मिठो गफ गर्दै हामी सरी ए ल हजुरको शुभ नाम भनिदिनु त।
म देवकोटा हो, देवकोटा, मेरो रामप्रसाद देवकोटा।
रामप्रसाद देवकोटा सरसँग भेट भएको छ। अब हामी उहाँसँग छोटै मिठो गफ गर्दै यहाँको बारेमा, जस्तो यो मन्थली कसरी सुरुवात भयो, जस्तो यो नाम त रामेछाप भन्यौँ होइन, रामेछाप फेरि भन्यो फेरि माथि बजार छुट्टै रामेछाप रहेछ।
रामेछाप बजार चाहिँ पुरानो सदरमुकाम हो।
हजुर।
2045 साल चैतमा यो मन्थलीमा सदरमुकाम, नयाँ सदरमुकाम सरेको हो माथिबाट।
अँ अँ ए माथिबाटै सरेको हो?
हजुर, पहिलेको सदरमुकाम रामेछाप हो।
हजुर हजुर।
यो मन्थली अब नामाकरण भएको चाहिँ यो चाहिँ पुरा माझी गाउँ हो।
ए माझी गाउँ है यो पहिला?
हजुर, अहिले यो होइन, अहिले पनि माझी गाउँ हो।
म अहिले नि माझी गाउँ हो।
यो जुन तिनलाल पर्यटकीय पार्क, तिनलालको शालिग, गङ्गालाल, पुष्पलाल, किसनलाल रहेको स्थानको अगाडिपट्टिको यो सबै माझी गाउँ हो।
अह हजुर हजुर हजुर।
हामी चाहिँ बाहिरबाट, म खुर्कोटको देवकोटा हुँ, सिन्धुली खुर्कोटको, र म सदरमुकामसँगै कर्मचारीको नाताले यो ठाउँमा आएर बसेको हुँ।
ए खुर्कोटबाट आउनुभयो, सिन्धुलीबाट। हजुर हजुर। ए पहिला हजुर यहाँ कर्मचारी भएर आउनुभयो होइन?
हजुर, म पूर्व कर्मचारी हुँ।
कुन संस्थाको हुनुहुन्थ्यो?
म लेखा समूहमा अब 36 वर्ष सर्भिस गरेर म 66मा जिल्ला शिक्षा कार्यालय मन्थली रामेछापबाटै रिटायर भएको लेखा अधिकृत हो।
हजुर हजुर हजुर। ए
मेरो बसोबासो त्यो कलरिङ गरेको पिपलको रुख र चौतारी अगाडि ठुलो घर हो मेरो।
हजुर हजुर। ए हजुर हजुर
अब मैले भन्नुपर्दा यो जुन हजुरहरू बसिरहनु भएको बिरुवाहरू देख्नुहुन्छ, यो पार्कभित्रको सम्पूर्ण बिरुवा मैले रोपेको हो।
हजुर हजुर। यो पार्क। हजुर हजुर। ए
2047 सालदेखि यो ठाउँमा
अँ
तलबाट देख्नुभएका बिरुवा पनि मैले रोपेका हो।
हजुर।
यो यतापट्टि दुईटा, यो समीप दुईटा चाहिँ हाम्रो यो लालु होटलको भाइले रोपे हो।
अँ हजुर
यो पिपलदेखि उता चाहिँ हजुरलाई जानकारी मैले गराएँ। यो पिपलदेखि उताको अनि तल पार्क मुनि भित्तामा पनि जति बिरुवा देख्नुहुन्छ मैले रोपे हो।
हजुर हजुर। अँ ए हजुरले रोप्नु भयो यो सबै।
हजुर, यहाँ अगाडि यो कपुर पनि।
अनि यो जुन जति पनि यो मन्थली पार्क इन भन्ने छ नि, यो चाहिँ कसले बनाएको यो बिल्डिङहरू चाहिँ सबै?
हजुर, होइन, यो चाहिँ नगरपालिका र प्रदेशको बजेटबाट 8 करोड बजेटमा निर्माण भएको हो यो प्रदेशको पैसा।
हजुर। ए नगरपालिका र प्रदेश। अनि यो चाहिँ जस्तो hotel Manthali park inn private limited भन्ने कुनै कसले लिएको हो अब चाहिँ?
अहिले यो चाहिँ यो पार्क मन्थली नगरपालिकाले ठेक्कामा लगाएको छ।
ए ठेक्कामा लगाएको हो?
हजुर, वार्षिक यो 12-13 लाख कतिमा लगाएको छ। यो चाहिँ उहाँहरूले नाम राखेको हो। यो यसको चाहिँ खास चाहिँ तिनलाल पर्यटकीय पार्क।
ए जस्तो त्यो तिन लाल भनेपछि के शहीदहरूको नाममा हो?
यहाँ हजुर, यता यो गङ्गालाल, पुष्पलाल, दुईजना चाहिँ गङ्गालाल त अब फाँसी दिएर मारेको राणा अवधिमा होइन, राणा शासनको अन्तिममा।
अँ हजुर हजुर
अब यो पुष्पलाल उहाँको दाई नेकपाको चाहिँ कम्युनिस्ट पार्टीको संस्थापक अध्यक्ष।
हजुर
यो ओल्ला छेउका चाहिँ बुढा चाहिँ कृष्णलाल अधिकारी यहीँ कठजोरका हुन्, मन्थली नगरपालिका अहिले 2।
हजुर कृष्णलाल अधिकारी। ए यहीँको हो कृष्णलाल चाहिँ? उहाँ नि सहिदै हो
उहाँ चाहिँ अब के हो भने उहाँले राणा शासनको अन्तिमतिर कता मकैको खेती भन्ने एउटा पुस्तक लेख्नु भएको छ।
के हो? हजुर।
त्यो पुस्तकभित्र राणाहरूलाई पेच परेको हुनाले उहाँलाई चाहिँ जेलमै मर्नु भएको।
ओहो, जेलमै मरेको है?
ब्राह्मणलाई चाहिँ मार्ने चलन रहन्छ।
कति सालतिर होला सर?
यो त अब उहाँको 2007 सालभन्दा अगाडिको कुरा हो होइन।
हजुर हजुर हजुर।
कसैलाई चारपाटा मुडेर चार भन्ज्याङ कटाउने, अब अरू बाहुनहरूलाई चाहिँ त्यसो गरेर छ।
हजुर
अनि उहाँ चाहिँ यहीँको अधिकारी हो, उहाँलाई चाहिँ जेलमा थुनेको।
हजुर।
मकैको खेती भन्ने किताब लेख्नुभयो, त्यहाँभित्र राणालाई पेच पऱ्यो भनेर जेल हालिदियो।
ए त्यही भएर त्यही तिनजनाहरूको नाममा तिन।
त्यस्तो छ है हजुर। तिनजनाको नाम हुनाले तिनलाल पार्क यसको युवराज उहाँ हुनुहुन्छ होइन, हाम्रो छिमेकी नै हो होइन।
हो हो। ए
म चाहिँ नेपाल सरकारको 36 वर्ष सेवा गरेर 66मा शिक्षा कार्यालय रामेछापबाटै रिटायर भएको, अहिले 16-17 वर्ष म रिटायर भएको।
ए सर, अनि यो जस्तो माझीहरू छन्, माझी थर त एकदम लोकल थर होइन, त्यस्तो माझी बस्ती यो त सबै ठाउँमा पाइँदैन नि होइन यो थर
माझी बस्ती पाइँदैन कोशी किनारहरूमा, जति तपाईँ सुनकोशी किनारमा पुरै माझी बस्ती, रामेछापको चाहिँ यो सुनकोशी।
प्रायः जसो।